Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रदर्शनको पर्खाइमा रहेका नायक पल शाह र नायिका पुजा शर्मा एकसाथ म्युजिक भिडियोमा देखिँदै। चलचित्र प्रेम गीत 3बाट नेपाली रजतपटमा डेब्यू गर्दै गरेका नायक मनिष राउत नयाँ चलचित्रमा अनुबन्ध। चलचित्रको छायाङ्कनको लागि निर्मातालाई सहज रूपमा उपकरण उपलब्ध गराउँदै एसीएमजी ग्रुप। चलचित्र मारुनीका निर्देशक नवल नेपाल भन्छन्, घाइते रहँदा पनि युद्ध गर्ने कला र आदत हामीसँग छ, सङ्कल्प गरौँ हामी उठ्नेछौँ। साथमा कोरोना भाइरसका कारण लकडाउन भएसँगै मारमा परिरहेका नेपाली चलचित्र क्षेत्रको अन्यलता बढ्दै। निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछुका चर्चित जोडी हुन् नायिका पुजा शर्मा र नायक पल शाह। चलचित्र म यस्तो गीत गाउँछुमा अभिनय गरेपछि नेपाली चलचित्रका दर्शकहरूको पहिलो रोजाइमा पर्न सफल भइरहेका यी जोडी अभिनीत चलचित्र म यस्तो गीत गाउँछुको सुकेल चलचित्र म यस्तो गीत गाउँछु 2 प्रदर्शनको पर्खाइमा रहेको छ। जुन चलचित्रको प्रदर्शन कोरोनाको कारण अनिश्चितकालको लागि स्थगित भएको छ। यसै क्रममा चलचित्रको काँचको पर्दामा निकै रुचाइएका यो जोडीलाई अब दर्शकहरूले एक म्युजिक भिडियोमा पनि एकसाथ देख्न पाउने भएका छन्। गायक प्रमोद खरेलको आवाजमा तयार भएको उक्त गीतको भिडियोमा नायक पल शाह र नायिका पुजा शर्मालाई लकडाउनपछि पहिलो पटक एकसाथ टेलिभिजनको पर्दामा देख्न पाइने भएको हो। जुन गीतको भिडियोको छायाङ्कन काठमाडौँको 5 तारे होटल याकेन एटीमा पनि गरिएको छ। निर्माता सन्तोष सैनको निर्माणमा निर्मित चलचित्र प्रेम गीतको तेस्रो सिक्वेल चलचित्र प्रेम गीत 3बाट नेपाली चलचित्रको बजारमा नायकको रूपमा डेब्यू गरेका नायक हुन् मनिष राउत, जुन चलचित्रमा उनलाई राजकुमारको भूमिकामा दर्शकहरूले देख्न पाउनेछन्। कोरोनाको कारण प्रदर्शन स्थगित भई हाल प्रदर्शनको पर्खाइमा रहेको चलचित्र प्रेम गीत 3 कोरोनाको महामारी नभएको भए गत वर्षको चैत महिनामा प्रदर्शन भइसकेको हुन्थ्यो। अब उक्त चलचित्रलाई निर्माण टिमले आउँदो वैशाखमा प्रदर्शनमा ल्याउने तयारी गरिरहेको पनि बुझिएको छ। त्यसैगरी पहिलो चलचित्रलाई लिएर उत्साहित रहेका नायक मनिष राउत चलचित्र प्रेमगीत प्रदर्शनमा आउनु अगावै नयाँ चलचित्रमा अनुबन्ध भएका छन्। नायक मनिष राउत क्लोथिङ ब्रान्ड डाक्टर डेनिमले निर्माण गर्न लागेको एक नयाँ चलचित्रमा मुख्य अभिनेताको रूपमा अनुबन्ध भएका हुन्। चलचित्रका निर्माता डाक्टर डेनिमका सीईओ निलुस गौतमले डाक्टर डेनिमको ब्रान्ड एम्बेसडर समेत रहेका राउतको जोडीको रूपमा भने नायिका छनौट हुन बाँकी रहेको बताएका छन्। डाक्टर डेनिमले निर्माण गर्न लागेको उक्त चलचित्रलाई आगामी वर्ष प्रदर्शन गर्ने गरी निर्माण गर्न लागेको पनि बताइएको छ। चलचित्रका निर्देशक, लेखक सहित अन्य टिमको बारेमा जानकारी नगराइएको उक्त चलचित्रको विस्तृत जानकारी केही समयमा नै दिने निर्माण टिमको योजना रहेको पनि बुझिएको छ। साथै यतिबेला निर्माण टिम चलचित्रको लागि नायक मनिषको जोडीको लागि नायिकाको खोजीमा रहेको बताइएको छ। डेब्यू चलचित्र नै प्रदर्शन हुन बाँकी रहँदा चलचित्रका लागि अनुबन्ध गरेका डाक्टर डेनिमका सीईओ निलुस तथा चलचित्रका निर्माता गौतमले मनिषको क्रेज देखेरै हामीले लामो समयसम्मको लागि डाक्टर डेनिमको ब्रान्ड एम्बेसडर बनाएका थियौँ। उहाँको क्रेजबाट हामीले हाम्रो ब्रान्ड स्थापित गर्न सफल बन्यौँ। अब हामीले उहाँलाई नै लिएर चलचित्र बनाउन लागेका छौँ बताएका छन्। चलचित्रको छायाङ्कन नेपाल, जर्मनी र भारतको गोवामा हुने पनि उनले बताएका छन्। चलचित्रको छायाङ्कनका लागि विभिन्न उपकरणहरू उपलब्ध गराउँदै आएका चार कम्पनी अश्लेषा इन्टरटेनमेन्ट, विश्व गौचन, सिनेफोर्स रिन्टल, रजत बुढाथोकी, मल्टिमेट जीवन थापा र जस्मिन फिल्म्स धीरेन शाक्यबीच सहकार्य भएको छ। यसअघि एकअर्कासँग प्रतिस्पर्धा गर्दै आएका यी चार कम्पनीबीच चलचित्र छायाङ्कनको लागि आवश्यक पर्ने उपकरणहरू मिलेर पठाउने कुरामा सहमति भएको हो। कोरोनाका कारण गएको 5 महिनादेखि नेपाली चलचित्रको छायाङ्कन, निर्माण र प्रदर्शनमा पूर्ण रोक लगाइएको अवस्थामा र लकडाउन अन्त्य भएपछि विभिन्न क्षेत्र खोल्न सरकारले अनुमति दिए पनि चलचित्र क्षेत्रमा अनिश्चितकालका लागि प्रतिबन्ध लगाइएको अवस्थामा आउँदो भदौ 1 गतेदेखि चलचित्रको छायाङ्कनका लागि चाहिने क्यामेरा लगायत अन्य उपकरण एसीएमजी ग्रुपबाट पठाउने कुरामा यी चार कम्पनीबीच निर्णय भएको मल्टिमेटका सञ्चालक जीवन थापाले जानकारी दिएका छन्।
अन्य क्षेत्र खुल्ला गरी चलचित्र क्षेत्रलाई प्रतिबन्ध लगाउने सरकारको निर्णयको चलचित्रकर्मीहरूले विरोध गरिरहेको अवस्थामा अब नेपाली चलचित्रको निर्माणको गति बढाउन निर्मातालाई विशेष प्याकेजका साथ क्यामेरा लगायतका उपकरण उपलब्ध गराउने पनि थापाले बताएका छन्। अब क्यू सिस्टममा उपकरणहरू पठाइने र जसले गर्दा चलचित्र निर्माण गर्न लागेका निर्माताहरूलाई पनि राहत हुने क्यामेरा र अन्य उपकरणमा कति छुट दिने भन्ने विषयमा केही दिनमा निर्णय हुने पनि उनले बताएका छन्। साथै पहिले निर्माताले तिर्ने क्यामेरा लगायतका उपकरणको भाडामा एकरूपता नभएको र अब यी चार कम्पनीबीच सहकार्य भएसँगै त्यो अवस्थाको अन्त्य भएको पनि बताइएको छ। चलचित्र मौसम, मङ्गलम, भाग सानी भाग, मारुनी, लज्जा, श्रीमान लगायतका सफल चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक हुन् नवल नेपाल। चलचित्रको विषयवस्तु संवेदनाको गहिराईमा पुगेर चलचित्रको निर्देशन गर्न सक्षम मानिएका निर्देशक नवललाई पारिवारिक चलचित्रको निर्देशन गर्न सफल मानिएका छन्। उनले निर्देशन गरेका चलचित्र मङ्गलम, मारुनी, लज्जा, श्रीमान लगायतले दर्शकहरूको मन जित्दै सकारात्मक प्रतिक्रिया बटुल्नको साथसाथै व्यावसायिक सफलता पनि बटुल्न सफल भएको छ। उनी निर्देशित पछिल्लो प्रदर्शनमा आएको चलचित्र मारुनी रहेको छ। यसै क्रममा उनै निर्देशक नवल नेपालले गत शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा एक घाइते रहँदा पनि युद्ध गर्ने कला र आदत चलचित्रकर्मीसँग भएकोले यो परिस्थितिलाई जितेर उठ्ने बताएका छन्। उनले यसअघि पनि चलचित्र क्षेत्रले विभिन्न कठिन परिस्थितिको सामना गरेको स्मरण गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। जनयुद्ध सुरु भए यता अत्तालिएको सिने क्षेत्र 2058 देखि विचलित नै बन्यो। 2062-63को परिवर्तनपछि तङ्ग्रिन खोजेको सिने क्षेत्र पहिलो संविधान सभाको चुनावपछि विभिन्न राजनैतिक बाछिटाको ओस खेप्न पुग्यो। प्राविधिकहरूको सपना, सिर्जना र पेसा अनेक बहानामा निमोठिँदै गए, सक्नेले लड्दै गयौँ। 2072को प्राकृतिक विपत्ति भूकम्पको जङ्गारलाई पनि तरेर आएको यो क्षेत्र सबैको प्रयासमा फुल्न सफल भइरहेको अवस्थामा आज फेरि अप्ठ्यारो स्थितिको सामनामा छ। तर ढिलो चाँडो 2 लाख माथिका हामी श्रमजीवी चलचित्रकर्मी यसमा आबद्ध वितरक, प्रदर्शक सहित कलासँग नजिक रहेर कलम चलाउने पत्रकार र कलाप्रेमी दर्शकहरूको सामूहिक हातेमालोले फेरि तङ्ग्रिनेछ, फेरि मौलाउनेछ, किनकि घाइते रहँदा पनि युद्ध गर्ने कला र आदत हामीसँग छ। सङ्कल्प गरौँ, हामी उठ्नेछौँ, लेखेका छन्। कोरोना भाइरसका कारण अझै लकडाउनको मारमा परिरहेका नेपाली चलचित्र क्षेत्र भदौको दोस्रो साताबाट छायाङ्कनमा जाने र भदौको अन्तिम साताबाट हल खुल्ने अपेक्षामा रहेका चलचित्रकर्मीहरू कोरोना संक्रमण बढ्दै गएपछि यो क्षेत्रमा अन्यलता बढ्दै गएको छ। लकडाउन खुकुलो भएसँगै मानिसको गतिविधि बढ्नुका साथै संक्रमण पनि बढिरहेको छ। कतिपय जिल्ला र स्थानीय निकायले लकडाउनको घोषणा गरिसकेका छन्। उता चलचित्र सङ्घले चलचित्र हल खोल्न निर्देशिका तयार पारेर चलचित्र विकास बोर्डमा बुझाइसकेको छ भने बोर्डले उक्त निर्देशिकालाई आवश्यक परिमार्जन गरेर कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीमा पठाइसकेको कुरा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले बताएका छन्। चलचित्र छायाङ्कनको लागि पनि निर्माताहरू तयार भएको अवस्था छ। सरकारले अनुमति दिए लगत्तै सुटिङको लागि जान सक्छन्, तर हल खुले लगत्तै नयाँ नेपाली चलचित्र प्रदर्शन गर्ने अवस्था भने रहेको छैन। कोरोना संक्रमणको जोखिम रहेको कारण नयाँ चलचित्र प्रदर्शन गर्ने पक्षमा निर्माताहरू छैनन्। दशैंमा नयाँ चलचित्र रिलिज गर्ने वातावरण बनाउन पुराना सफल चलचित्रहरू प्रदर्शन गर्ने तयारी हलवालाहरूले गरिरहेका छन्। दर्शकलाई सेनिटाइजर र मास्क अनिवार्य गरी हलभित्र भौतिक दूरी कायम गर्न एउटा सिट छोडेर दर्शक राख्ने योजना बनाएको सङ्घ 50% दर्शक राखेर चलचित्र देखाउने तयारीमा छ। तर यो सब तयारी भइरहँदा पनि चलचित्रको छायाङ्कन र प्रदर्शनको अनिश्चितता भने अझै बढ्दै गएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले पनि संक्रमण बढ्दै गएकोले अहिले नै केही भन्न नसकिने कुरा बताए। बीएमएसडीसँग उनले भने कोरोना संक्रमण बढ्दै गएपछि सरकारले यसलाई रोक्न जस्तो सुकै निर्णय पनि गर्न सक्छ। त्यसैले चलचित्र क्षेत्रमा रहेको अन्यलता पनि अझै थपिएको छ।